सबै मित्रहरूमा नमन। आज चमत्कारको चौथो दिन, चौथो अभ्यास छ चमत्कारिक स्वास्थ्य। सबैभन्दा ठुलो धन नै स्वास्थ्य हो। जीवनमा स्वास्थ्य सबैभन्दा मूल्यवान चिज हो। हामीले जीवनका अन्य चिजबिजभन्दा स्वास्थ्यलाई बढी नै सित्तैमा पाएसरी उपेक्षा गरिरहेका हुन्छौँ। यो सबैभन्दा दुःखको कुरा हो। जब हामीले आफ्नो जीवनबाट पूर्ण स्वास्थ्य गुमाउन थाल्छौँ अनि मात्र हामी मध्ये धेरैले स्वास्थ्यका बारेमा सोच्न थाल्छौँ। वास्तवमा पूर्ण स्वास्थ्य बिना हामीसँग केही पनि हुँदैन भन्ने कुरा त्यति बेला मात्र हामीलाई महसुस हुन्छ। इटालीमा एउटा उखान निकै प्रचलित छ। यो उखानले स्वास्थ्यको बारेमा गजबको सत्य बोलेको छ, जुन हामी मध्ये अधिकांशको जीवनमा ठ्याक्कै लागू हुन्छ। जसले राम्रो स्वास्थ्य पाएको छ उनै धनी हो, भलै उसले यसका बारेमा थाहा नपाएको होस्। स्वस्थ रहेको बेला हामीले हाम्रो स्वास्थ्यका बारेमा विरलै सोच्ने गर्छौँ। कतिपय अवस्थामा जब चिसोले समातेर, रुगाखोकीले सताउँदा वा सामान्य ज्वरोले सताएर ओछ्यान तताउनु परेको बेला मात्र हामीलाई माथिको भनाइ झलझली याद आउँछ। जब तपाईँ स्वस्थ हुनुहुन्न त्यति बेला तपाईँको एउटै कानमा स्वस्थ हुनु नै मुख्य लक्ष्य बन्दछ। आफ्नो स्वस्थ जीवन फिर्ता पाउनु बाहेक तपाईँको अर्को कुनै महत्त्वपूर्ण कुरा, इच्छा वा कामना हुँदैन। स्वास्थ्य जिन्दगीको उपहार हो। यो तपाईँले एकपटक पाउनुहुन्छ र लगातार पाइरहनुहुन्छ। यसलाई हरेक दिन पाउनुहुन्छ। त्यसैले त हामीले सारा कुराहरू बिर्सिएर स्वस्थ भएकोमा कृतज्ञ हुनुपर्छ, ताकि यो स्वास्थ्य बढीभन्दा बढी र हरेक दिन अकुत रूपमा पाइरहौँ। जो स्वास्थ्यप्रति कृतज्ञ छ उसलाई बढीभन्दा बढी दिइनेछ र उसले अकुत रूपमा त्यो पाउनेछ। अनि जो स्वास्थ्यप्रति कृतज्ञ छैन उसित भएको स्वास्थ्य पनि खोसिनेछ। यो जुन महावाक्य हो, हाम्रो जीवनमा भएका घटनाहरूलाई हामीले कसरी हेर्छौँ भन्ने विषयमा बारम्बार यो महावाक्य दोहोरिएको छ। तपाईँ कैयौँ मानिसहरूलाई चिन्नुभएको होला जो स्वस्थ जीवनशैली चाहन्छन् तर त्यही गुमाइरहेका हुन्छन्। आफूले पाइरहेको स्वास्थ्यका लागि कृतज्ञता दिनु वा कृतज्ञ महसुस गर्नु निकै महत्त्वपूर्ण कुरा हो। जब तपाईँ आफ्नो पूर्ण स्वास्थ्यका लागि कृतज्ञ हुनुहुनेछ, वर्तमान अवस्थामा भएको तपाईँको पूर्ण स्वास्थ्यलाई व्यवस्थापन मात्र गरिरहनु भएको हुन्न। तपाईँले स्वास्थ्य बढाउने चमत्कारको गतिलाई अझ राम्रो स्वास्थ्य तपाईँसम्म आइपुग्ने बनाइरहनु भएको हुन्छ। यो अवस्थामा तपाईँले आफ्नो स्वास्थ्यमा आएको गतिशील परिवर्तन र राम्रोमाथि झन राम्रो भइरहेको स्वास्थ्यलाई तीव्र रूपमा अनुभव गर्न सक्नुहुनेछ। ससाना दुखाइ र पीडा, सुम्ला र दागहरू क्रमशः हराउँदै गएको पाउनुहुनेछ। अनि तपाईँको ऊर्जा, शक्ति र खुसियाली देखिने गरी बढोत्तरी भइरहेको छ भन्ने तपाईँले महसुस गर्नुहुनेछ। दैनिक अभ्यासमा जसै तपाईँले स्वास्थ्यका लागि कृतज्ञताको अभ्यास गर्ने बारेमा आउँदा अभ्यासहरूमा सिक्नुहुनेछ, त्यो बेला तपाईँले आफ्नो आँखाको शक्ति बढेको, कानको समस्या सुल्झेको र सबै किसिमका इन्द्रियहरूले ठिक तरिकाले काम गरेको पाउनुहुनेछ। कतिसम्म भने तपाईँको सम्पूर्ण शरीर अव्यवस्थितबाट सुव्यवस्थित भएको पनि पाउनुहुनेछ। अनि यी सबै कुरा चमत्कार घटे झैँ हुनेछ। कृतज्ञता एउटा सुई हो, विष मार्ने औषधि र कीटाणुबाट जोगाउने अवस्था हो भनेर एकजना इसाई अगुवा लेखक भन्नुहुन्छ, जोन हेनरी जिबेट। जब हामीले कृतज्ञता भाव व्यक्त गर्छौँ भने त्यसले हाम्रो शरीरको विष मार्छ र कीटाणुबाट मुक्त गरिदिन्छ हामीलाई। तपाईँ आफ्नो स्वास्थ्यप्रति जति कोणमा कृतज्ञता हुनुहुन्छ, ठिक त्यति नै कोणमा स्वास्थ्य तपाईँले पाउनुहुन्छ। यो पनि तपाईँले बुझ्न जरुरी छ। यदि तपाईँ आफ्नो स्वास्थ्यका बारेमा जति कोणको दूरीमा हुनुहुन्छ, जति कृतज्ञ हुनुहुन्न, उति नै तपाईँ र तपाईँको स्वास्थ्यको बीच दूरी हुनेछ। उति नै तपाईँले आफ्नो स्वास्थ्य बिगारिरहनु भएको हुनेछ।
उति नै तपाईँ बिरामी हुनेछ। घट्दो स्वास्थ्यको परिणाममा बाँच्नु भनेको तपाईँको ऊर्जा, शक्ति र खुसियाली, रोग प्रतिरोधात्मक प्रणाली, सोचको शुद्धता, तपाईँको शारीरिक गतिविधि र दिमागको कमजोरीको द्योतक हो। तपाईँको स्वास्थ्यप्रति कृतज्ञताको अवस्थाले तपाईँको जीवनमा राम्रो स्वास्थ्य निरन्तर बनिरहनेछ भन्ने कुराको सुनिश्चित गर्छ र सँगसँगैमा तनाव र दबावलाई पनि शरीर र दिमागबाट हटाउने गर्छ। वैज्ञानिक अध्ययन अनुसन्धानले के देखाएको छ भने मानसिक दबाव र तनाव नै हाम्रा कैयौँ रोगहरूको जरो हो। अनि अध्ययनले देखाएको अर्को तथ्य के पनि हो भने कृतज्ञताको अभ्यास गर्ने मानिसहरू रोगबाट चाँडो निको भएका छन् र अरूभन्दा 7 वर्ष बढी बाँचेका पनि छन्। तपाईँ आफ्नो कृतज्ञताको पारो कतिको छ भन्ने जाँचेर अहिले नै आफ्नो स्वास्थ्य स्थिति कस्तो छ भनेर थाहा पाउन सक्नुहुन्छ। यदि आफ्नो स्वास्थ्यका बारेमा हरेक दिन कृतज्ञ महसुस गर्नुहुन्छ भने हरेक दिन आफ्नो स्वास्थ्य गजबको भएको महसुस गर्नुहुनेछ। त्यसैले त आफ्नो स्वास्थ्यका बारेमा असल महसुस गर्नुहोस्। यदि तपाईँ गरुङ्गो र भारी मनले बाँचिरहनु भएको छ, स्वस्थ हुन तपाईँलाई गाह्रो महसुस भइरहेको छ र तपाईँको उमेरभन्दा आफूलाई कम उमेरको महसुस गर्नुहुन्न भन्ने तपाईँ अहिले खस्कदो स्वास्थ्यमा हुनुहुन्छ र यस्तो अवस्थामा मूल जरो चाहिँ तपाईँमा आफ्नो स्वास्थ्यप्रति कृतज्ञता भावको अभाव भएको पक्का हो। उसो भए अब तपाईँको भावमा परिवर्तन ल्याउनु आवश्यक छ। अब तपाईँले आफ्नो स्वास्थ्यका लागि चमत्कारिक शक्ति प्रयोग गर्नुहुनेछ जसले तपाईँको शरीरलाई चङ्गा पार्नेछ। तपाईँको शरीरको स्वास्थ्यको बारेमा तलका चमत्कारिक स्वास्थ्य अभ्यास परिच्छेद पढेर सुरुवात गर्नुहोस्। तलका परिच्छेदमा शरीरको निश्चित भागका बारेमा बोलिएका बेला शब्दहरू आउँछन्। त्यो पढिसकेपछि आँखा चिम्लिएर तपाईँले ती वाक्यलाई मनमनै दोहोऱ्याउनुहोस्। दोहोऱ्याउँदा शरीरको प्रत्येक अङ्गका बारेमा बढीभन्दा बढी कृतज्ञ हुनुहोस्। के याद राख्नुहोस् भने यस्तो कृतज्ञ हुँदा म किन कृतज्ञ भइरहेको छु भन्ने कुरा जति गहिराइका साथ महसुस गर्नुहुन्छ, तपाईँ उति नै गहिराइमा कृतज्ञता महसुस गर्नुहुन्छ। अनि जति गहिराइमा तपाईँ कृतज्ञता महसुस गर्नुहुन्छ, गहिरो गरी अवचेतन मनमा कृतज्ञता लिनुहुन्छ, त्यसले उति नै चाँडो प्रतिक्रिया दिन्छ र उति नै चाँडो नसोचेको तथा छक्क पार्ने परिणाम शरीरमा देखिन थाल्छ। तपाईँको गोडा र पैतालाका बारेमा सोच्नुहोस्। तपाईँको यातायातको सबैभन्दा ठुलो साधन हो यो। यी गोडाका कारणले तपाईँले जिन्दगीमा गरिरहेका सम्पूर्ण कुराहरूका बारेमा सोच्नुहोस् त। शरीरलाई सन्तुलन पार्नेदेखि उभिने, बस्ने, शारीरिक अभ्यास, नृत्य गर्ने, चढ्ने, ओर्लिने, कार हाँक्ने र सबैभन्दा ठुलो चमत्कार त हिँड्ने नै हो। तपाईँका गोडा र पैतालाले तपाईँलाई आफ्नो घर वरिपरि हिँड्न दिएको छ। तपाईँ शौचालय जानुहुन्छ, भान्सा पुग्नुहुन्छ। तपाईँका गोडा र पैतालाकै कारण तपाईँ बजारसम्म पुग्नुहुन्छ, किनमेल गर्नुहुन्छ, एयरपोर्ट पुग्नुहुन्छ र कैयौँ टाढाको यात्रा गर्नुहुन्छ। तपाईँ समुद्र किनारमा हिँड्नुहुन्छ र मजा लिनुहुन्छ। हिँड्ने क्षमताले हामीलाई जिन्दगीको स्वतन्त्रताको आनन्द दिएको छ। मेरा गोडाहरूको लागि धन्यवाद भन्नुहोस् र साँच्चीकै कृतज्ञ हुनुहोस्। र यसरी हामीले गोडाबाट, खुट्टाबाट हामीले सुरुवात गरेर हाम्रा दुवै हात, हाम्रा पाँचवटै इन्द्रियहरू, हाम्रो मुटु, फोक्सो, कलेजो लगायत महत्त्वपूर्ण अङ्गहरू र विशेष गरी हाम्रो मस्तिष्कलाई हामीले यसरी नै गहिरो अनुभूतिका साथमा कृतज्ञता व्यक्त गर्दछौँ। र जब यसरी हामीले कृतज्ञता व्यक्त गर्दै जान्छौँ भने र त्यही अनुसारको ध्यान र कल्पनामा हामीलाई कुन कुन व्यायाम आवश्यक छ, हामीले सम्पूर्ण शरीरका अङ्गहरूको कुन कुन आसन, व्यायाम, प्राणायाम गर्न जरुरी छ, त्यो कल्पनामा हामीले पहिला अभ्यास गर्ने र अनि बाहिरी रूपमा अभ्यास गर्दा म सबल हुँदैछु, म उच्च कोटिको यो अभ्यासबाट हरेक ढङ्गबाट सक्षम बन्दैछु भनेर हामीले त्यो अभ्यास गर्छौँ। पहिला हामीले कृतज्ञता व्यक्त गर्छौँ अनि त्यसपछि हामी अभ्यास गर्छौँ।
र अभ्यासमा अब हामी सुरु गर्छौँ नम्बर वाइज। सधैँ झैँ अब चमत्कार अभ्यास नम्बर 1 को 1 देखि 3 तह अभ्यास गर्नुहोस्, जो हामी नियमित गर्छौँ। आशिष गर्नुहोस्, 10वटा आशिषको सूची तयार पार्नुहोस्। तपाईँ किन कृतज्ञ हुनुहुन्छ भनी लेख्नुहोस्। तपाईँले लेखेको सूची पनि पढ्नुहोस् र भन्नुहोस् धन्यवाद, धन्यवाद, धन्यवाद। र हरेक पटक कृतज्ञता महसुस गर्नुहोस्। 2 नम्बरमा एउटा कागजको टुक्रा वा कार्डमा तलका शब्दहरू स्पष्ट र ठुलो अक्षरमा लेख्नुहोस्। स्वास्थ्यको उपहारले मलाई जिउँदो राखेको छ। तपाईँले लेखेका शब्दहरूको टुक्रा हरेक पटक हेर्न र पढ्न सकिने ठाउँमा टाँस्नुहोस्। दिनमा 4 पटक कम्तीमा बिस्तारै पढ्नुहोस् र हरेक पटकको पढाइमा मूल्यवान स्वास्थ्य उपहारको लागि सबैभन्दा बढी कृतज्ञता महसुस गर्नुहोस्। सुत्नलाई ओछ्यानमा जानुअघि तपाईसँग भएको चमत्कारिक ढुङ्गालाई हातमा लिनुहोस् र दिनभरि भएका सर्वोत्कृष्ट चिजका लागि चमत्कारिक शब्द धन्यवाद भन्नुहोस्। र यो भनिएको छ कि हामीले आफ्नो मनलाई बालक जस्तै, 6 वर्षको बालक जस्तै बनाउनु पर्छ अरे। 6 वर्षको बालक कति शुद्ध हुन्छ र एकैछिन झगडा गरे पनि फेरि त्यो झगडालाई बिर्सिदिन्छ र ती कुरा बिर्सेर फेरि नयाँ उत्साहको साथ नयाँ कुराको खोजीमा, नयाँ खेलमा, नयाँ खुसीमा ऊ लाग्छ। त्यसै गरी हामीले हाम्रो मन पनि कुनै कुरामा नअड्किकन खुसी हुँदै कृतज्ञता महसुस गर्दै हामी अगाडि बढ्नुपर्छ भनिन्छ। र हामी जति उमेरको भए तापनि हाम्रो शरीरको उमेर त हामीले जहिले पनि 20-22 वर्षको सोच्नुपर्छ भनेर भनिन्छ। यसरी 20-22 वर्षको शरीर सोच्यौँ भने हामीलाई जहिले पनि स्फूर्ति, उमङ्ग र उत्साह, जीवनमा म जे पनि गर्न सक्छु, ममा त्यो क्षमता छ, मेरो शरीर बलिष्ठ छ भनेर हामीलाई त्यो विचारहरू र त्यो भावहरूमा डुब्न हामीलाई सजिलो हुन्छ। र त्यसै गरी हाम्रो उमेर 6 वर्षको छ, हाम्रो मन 6 वर्षको छ, उमेर हाम्रो 22 वर्षको छ, 20-22 वर्षको छ भने जस्तै, अनि मेरो मस्तिष्क जहिले पनि मभन्दा 10 वर्ष जेठो छ भनेर सम्झिनुपर्छ अरे हामीले। त्यो भयो भने 10 वर्ष पछिको समयमा हुनुपर्ने जुन गुण हो, जुन दीर्घकालीन सोच हो, जुन समृद्धशाली सोचहरू हुन्, जुन परिपक्व सोच हो, त्यो किसिमको परिपक्वता हामीमा आउँछ। 10 वर्षपछिको समयमा कस्तो किसिमको यो आधुनिक उपकरणहरूको विकास हुन्छ र त्यो समयमा कस्तो किसिमको आवश्यकता पर्दछ, त्यही किसिमको सोचको हामीमा विकास हुन्छ भनेर भनिएको छ। त्यस कारणले जहिले पनि हामीले के ख्याल गर्नुपर्ने रहेछ भनेर भन्दाखेरि, र मेरो मन भनेको 6 वर्षको बच्चा जस्तो छ, मेरो शरीर भनेको 20-22 वर्षको जस्तो जोसिलो छ, र मेरो मस्तिष्क भनेको मभन्दा 10 वर्ष पाएको छ भनेर यसरी हामीले सोच्यौँ भने हामी आफ्नो अभिभावक आफै हुन्छौँ र आफै भित्रबाट हामीलाई सल्लाह सुझावहरू आउन थाल्छ। त्यस्ता सहकर्मी विचारहरूबाट, सल्लाहकार विचारहरूबाट हामीलाई मार्गदर्शन मिल्छ र हामी अगाडि बढ्न सक्छौँ। यसरी हामीले यी स्वास्थ्यलाई यसरी कृतज्ञता भाव प्रकट गर्दै हामी अभ्यासमा गर्छौँ। हामीले कुन आसन गर्ने, कुन व्यायाम गर्ने, कुन प्राणायाम गर्ने र कुन ध्यान गर्ने। ध्यान हामीले नियमित गरिरहेका छौँ। हाम्रो अहिले छुटेको भनेको योग हो। यसमा व्यायाम, आसन, प्राणायाम परेका छन् र यदि हामीमा यो छुटे तापनि अरू समय मिलाएर हामीले यसलाई अभ्यासमा जोड्नुपर्छ र हामीले यो भावना पनि उत्तिकै गर्न जरुरी छ र भावना र कल्पनाको साथमा र त्यो विश्वासको साथमा हामीले अभ्यासमा पनि जानु अत्यन्तै आवश्यक छ, जसले हामीलाई सफल दिलाउँछ। र आजको चमत्कारिक स्वास्थ्यको बारेमा छ।
त्यो भएर अब सबै मित्रहरूलाई, सबै साधकहरूलाई यो विषयमा आफ्नो कुराहरू राखेर छलफलमा सहभागी हुनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। अब यो कस्तो हुँदो रहेछ भने हामीलाई यहाँ अघि नै बताइएको छ कि हामीलाई रुगा लाग्दा अथवा ज्वरो आएर हामी बिस्तारामा पर्दाखेरि हामीलाई के महसुस हुन्छ भने ओहो, स्वास्थ्य कति महत्त्वपूर्ण रहेछ, मैले स्वास्थ्यलाई कस्तो हेलचक्राइ गरेछु, होसियारीपूर्वक मैले स्वास्थ्यको ख्याल राखेन्छु भन्ने हुन्छ। मैले त्यो नखानुपर्ने कुरा खाएछु, मैले यो अभ्यास गर्नुपर्ने, यो प्राणायाम गर्नुपर्ने, यो मैले गरेन्छु भनेर हामीलाई महसुस हुन्छ। हो, यो महसुस भएको कुरा जिम्मेवारीपूर्वक हामीले नियमित जीवनमा अनुशासित भएर एउटा सिस्टममा बसेर पालना गऱ्यौँ भने के हुन्छ, हामीलाई सफलता प्राप्त हुन्छ। त्यस कारणले हामीलाई जुन एउटा अप्ठ्यारो परेको बेलामा जुन कुराहरू हामीलाई फिल हुन्छ, दुःख र असफलतामा धेरै कुरा हामीलाई ज्ञान हुन्छ, महसुस हुन्छ भनिन्छ, र ती कुराहरूलाई हामीले अरू नर्मल अवस्थामा पनि हामीले पालना गर्नुपर्ने हुन्छ। यसै कारण दुःखमा आत्तिनु हुँदैन, सुखमा मात्तिनु हुँदैन, दुवै अवस्थामा प्रज्ञा जगाएर हाम्रो जीवनलाई अनुशासित बनाउँदै, शरीरलाई स्वस्थ राख्दै, मनलाई निर्मल बनाउँदै, बुद्धिलाई तीक्ष्ण बनाउँदै, चित्तलाई एकाकार बनाउँदै र यो अहङ्कार जुन सङ्कल्प गर्ने एउटा शक्ति जुन छ त्यसलाई आत्माको नियन्त्रणमा राख्दै, त्यसलाई आत्ममुखी राख्दै हामी अगाडि बढ्छौँ। र स्वास्थ्यको लागि अब हामीले सङ्कल्प गर्न जरुरी छ कि मैले छुटाएका शरीरका लागि मेरो खुट्टामा केही समस्या छ कि, मेरो हातमा समस्या छ कि, मेरो सोच्ने शक्तिमा समस्या छ कि, त्यसमा मैले कुन कुन आसन, व्यायाम अथवा प्राणायामहरू जोड्नु छ, ती छुटेका चिजहरूलाई सम्झेर हामीले जोड्न सक्छौँ। र हामीले आँखाको लागि, कानको लागि, हामीले छालाको लागि, पेटको लागि विशेष गरी हामीले व्यायाम गर्नुपर्ने हुन्छ। र यसको लागि विशेष गरी खानपानमा शरीरलाई अस्वस्थ हुने खानेकुरा नखाने, शरीरलाई पोषणयुक्त चिजहरू खाने र पोषणमा पनि सहजै पाच्य हुने, त्यसको पोषणलाई नबिगारिकन धेरै फ्राई गर्ने, तार्ने, भुट्ने नगरिकन त्यसलाई सकभर प्राकृतिक अवस्थामा खाने अभ्यास गर्ने र कहिलेकाहीँ हामीले जिब्रोको लागि पनि हप्तामा 15 दिनमा खान पनि सक्छौँ। र त्यसको लागि डिटक्सिफिकेसन, शरीरलाई उपवास राखेर हुन्छ कि विभिन्न पुदिना अनि त्यसपछि धनियाँ लगायतका यी हरिया चिजहरूको जसले हाम्रो शरीरलाई शोधन गर्छन् तिनीहरूको सर्बत बनाएर एक दिन त्यो उपवास बसेर हामीले डिटक्सिफिकेसन गर्न सक्छौँ। यसरी हाम्रो स्वास्थ्यलाई हामीले कृतज्ञता व्यक्त गर्नुपर्ने हुन्छ। कतिपय व्यक्तिहरूका खुट्टा हुँदैनन्, कतिपयका हात हुँदैनन्, कतिपयका आँखा हुँदैनन्, कतिपयले सुन्न र बोल्न सक्दैनन्, कतिपयका छालामा विभिन्न समस्या हुन्छन्। र भए तापनि हामीले जुन धेरैभन्दा धेरै स्वास्थ्य पाएका छौँ त्यसप्रति कृतज्ञता व्यक्त गर्दै हामीले अझ बढी त्यो स्वास्थ्यलाई अझ राम्रो स्वास्थ्य, विशिष्ट र अझ उच्च कोटिको स्वास्थ्यको लागि हामीले प्रण गरौँ र त्यो अभ्यास गरौँ। र अब हामीले के के प्रण गर्छौँ त आज आफ्नो स्वास्थ्यको स्थिति अनुसार हामीले प्रण पनि गरौँ। आज जस्तो म प्रण गर्छु, अब हामी घुम्न पनि गइयो, घुम्न भन्नाले साधनाको लागि पनि गइयो, गौरीजी हामी सँगै थियौँ, हामी नर्मदामा गइएको थियो, गर्मी पनि थियो। अब त्यहाँ बजारमा देखियो, आइसक्रिमहरू खाइयो, कुराउनी खाइयो, मेरो पेट चाहिँ एकदमै गडबड भयो। मलाई आउने बेलामा पनि त्यो बसमा यति अप्ठ्यारो भयो, यहाँ घरमै आउने बेलासम्म पनि अप्ठ्यारो भयो र अलिअलि त्यसको केही विकार अझै पनि बाँकी छ। र मैले चाहेर नचाहेर जुन हेलचक्राइ गरेको छु, अब म यो खानपान र यो पेटको व्यायामको लागि एकदमै सङ्कल्पित छु, अभ्यास गर्छु भनेर मैले सङ्कल्प गरेको छु। त्यस्तै प्राणायाम पनि जुन भस्त्रिका प्राणायाम लगायत अनुलोम विलोम, यो आँखाको लागि पनि अनुलोम विलोम र यो नाडी शोधन प्राणायामले निकै नै फाइदा गर्छ। र त्राटकको अभ्यास जसले आँखालाई फाइदा गर्छ, साथै यसले हाम्रो मनलाई पनि बलियो बनाएर चित्तलाई एकाग्र बनाएर ध्यानको लागि निकै नै सहज बाटो खोलिदिन्छ त्राटकको लागि। र यो खुट्टाहरू हामी धेरै ध्यानमा बसिन्छ र यो खुट्टा गोडाको लागि पनि हामीले उत्तिकै सजगता अपनाउनु पर्ने हुन्छ। हाम्रो शरीरको बेस नै यही हो, खुट्टालाई हामीले मजबुत बनाउनु पर्ने हुन्छ। र यो खुट्टाको लागि यसरी म मेरो मनलाई, मेरो पेटलाई र खुट्टाको लागि म धेरै नै कृतज्ञता व्यक्त गर्दै र अझ सशक्त बनाउनको लागि सङ्कल्पित छु भनेर मैले सङ्कल्प गरेको छु। र त्यसको लागि के गर्ने, खुट्टाको सूक्ष्म व्यायामहरू गर्ने, पेटका चाहिँ आसनहरू गर्ने, जस्तो कि मयूरासन हुन सक्छ, त्यसपछि मण्डुकासनहरू अनि सर्वाङ्गासन अथवा शीर्षासन पनि गर्न सक्छु मैले। अब ती आसनहरूले मलाई फाइदा पुर्याउँछन्। र त्राटक कुनै पनि प्रवचन र ज्ञान गुणको कुरा सुनेर पनि हामीले त्राटक गर्न सकिन्छ, अथवा ओम जपेर राम्रो म्युजिक लगाएर आफूलाई जुन अनुकूल हुन्छ। यसरी एकैपटकको अभ्यासमा धेरै बहुआयामिक अभ्यासहरू हामीले जोड्न सक्छौँ। र अब यहाँहरूको पनि आफ्नो शरीरको स्थिति अनुसार सङ्कल्प गर्न सक्नुहुन्छ र कृतज्ञता व्यक्त गर्दै सङ्कल्प गर्न सकिन्छ हामीले।